हेलो नमस्ते सबैजनाहरूमा, जापानमा हुनुहुन्छ अनि राकुटेन कार्डको बारेमा जानकारी हजुरहरूले लिन चाहनु भएको छ, अबदेखि एप्लाई गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भयो र राकुटेन कार्डको पोइन्ट कसरी पाउने भन्ने बारेमा हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि है त। हजुरहरू सुरुमा यहाँ यो च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला। हजुरहरूलाई जापानको बसाइमा चाहिने सम्पूर्ण जानकारी सँगसँगै बुकमा चाहिँ यस्तो भाषा पढाइन्छ, नेपालमा यस्तो भाषा पढाइन्छ, तर जापानको बसाइमा चाहिँ यो नभएर यस्तो भनिन्छ है भन्ने कन्भर्सेसनको भाषा चाहिँ धेरै फोकस दिएर पढाउने भएको कारणले हजुरहरूले भाषा सँगसँगै जापानको बसाइमा चाहिने जानकारीहरूको भिडियो चाहिँ समय बखत आइराख्नेछ। त्यसैले सब्सक्राइब गर्नुहोला, हजुरहरूलाई चाहिएको इन्फर्मेसन पनि आएर हेर्दै गर्नुहोला है त। टिकटकदेखि आउनुभएको साथीहरू धेरै हुनुहुन्छ जस्तो लागिरहेको छ, त्यसैले हजुरहरूले केही जानकारी चाहिएमा धेरैजनाले टिकटकमा मेसेज गरिराख्नुहुन्छ। टिकटकमा चाहिँ मैले धेरै मेसेज जम्मा भएको कारणले एकैचोटि 900 1000 वटा मेसेज जम्मा भएर बसेको हुन्छ, सबै मैले एकैचोटि रिप्लाई गर्न पाउँदिनँ। सरर हेरेर इम्पोर्टेन्ट इम्पोर्टेन्ट टाइपको मैले बिस्तारै बिस्तारै रिप्लाई चाहिँ गर्नु चाहिँ गर्छु नै टिकटकको पनि। तर हजुरहरूले मेरो फेसबुकमा मेसेज गर्नुभयो भने चाहिँ छिटै रिप्लाई पाउन सक्नुहुन्छ। एक दुई दिनभित्र नै रिप्लाई दिन्छु, कहिले कहिले उही दिन नै रिप्लाई दिन्छु। समय भएको बेलामा चाहिँ टिकटकमा छिटो रिप्लाई आउँछ। त्यसैले हजुरहरूलाई केही जानकारी चाहिएमा, केही कोमारी गोतो भएको बेला छ भने चाहिँ मेरो टिकटकमा मेसेज गर्न पनि नबिर्सिनु होला, फलो गरेर राख्न पनि नबिर्सिनु होला। टिकटकमा पनि भिडियो आइरहेको हुनेछ है त। ओके, अब चाहिँ कुरा गरौँ राकुटेन कम्पनीको है। राकुटेन कम्पनी भने इन्टरनेसनल ब्रान्ड, जापानको कम्पनीहरूले भन्दा सजिलो तरिकाले कार्ड दिन्छ भनेर भनौँ न त, दिइहाल्छ त नभनौँ कि, तर जापानको अरू अरू कार्डले भन्दा विदेशीहरूको लागि यासासी के, अलि विदेशीहरूलाई चाहिँ झ्यापक कार्डहरू दिने राम्रोसँग। अनि अर्को कुरा चाहिँ इङ्ग्लिस वेबसाइटहरू प्रोभाइडर गरेको के। अरू अरू कम्पनीको कार्ड हो भने चाहिँ खासै वेबसाइटहरूमा इङ्ग्लिस सपोर्ट नगर्ने, यो कम्पनीले चाहिँ अलिक पहिल्यैदेखि नै इङ्ग्लिसहरू सपोर्ट गर्ने वेबसाइटहरू बनाउने। त्यसपछि यो कसरी यो मेथ्यो भने सबैभन्दा सस्तो सिम कार्ड दिएर सुरुमा नाम कमायो यसले। एकदम ठुलो ब्रान्डेड कम्पनी, यसको हजुरहरूको क्रेडिट कार्ड मात्र नभएर मोबाइल कम्पनी पनि छ। हजुरहरूले क्रेडिट कार्ड सँगसँगै एकैचोटि मोबाइल पनि एप्लाई गर्नुभयो भने चाहिँ लगभग लगभग डबल पोइन्ट दिन्छ है त। यो मैले अहिले 2025 सालको 9 महिनामा बनाएको भिडियो हो। अहिले हेर्नु भएको साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले अहिले भर्खरै जुन क्याम्पेन लिएर आएको हुन्छ नि, त्यो क्याम्पेन लिएर आएको बेलामा एप्लाई गर्नुभयो भने राकुटेन कार्ड सँगसँगै मोबाइल पनि एप्लाई गर्नुभयो भने लगभग लगभग डबल पोइन्ट दिन्छ क्या। अहिले यो 9 महिनाको क्याम्पेनको कुरा गर्ने हो भने 11,000 चाहिँ हजुरलाई साथीहरूले सोकाइ गरेर लगइन गर्नुभयो भने चाहिँ 11,000 पोइन्ट दिन्थ्यो भने हजुरहरूले आफै गरेको भए अलिकति थोरै थियो पोइन्ट। हजुरले राकुटेन कार्ड सँगसँगै राकुटेन मोबाइल पनि एप्लाई गर्नुभएको भए 20,000 पोइन्ट थियो के, कार्ड मात्रै एप्लाई गर्नुभएको भए चाहिँ 11,000 पोइन्ट थियो। त्यस्तै गरेर लगभग लगभग डबल पोइन्ट दिन्छ हजुरले दुइटै एकैचोटि एप्लाई गर्नुभयो भने है त। अनि अर्को कुरा रह्यो, धेरैजनाले मैले एप्लाई गर्ने तरिका चाहिँ हजुरहरूलाई भिडियो पठाइसकेको छु होला, गर्ने तरिका, एप्लाई गर्ने तरिका राकुटेन कार्डको यसरी एप्लाई गर्नुहोस् है, हजुरको नम्बर राख्नुहोस्, फोन नम्बर राख्नुहोस्, एड्रेस राख्नुहोस् भन्ने भिडियो हजुरहरूलाई मैले त्यति बेला नै सेन्ड गरेको थिएँ। अब चाहिँ हजुरहरूले धेरैजसो राकुटेन कार्ड पाइसक्नुभयो, पाइसकेपछि चाहिँ अनि कसरी पोइन्ट पाउने त भन्ने एन्सर एउटा चाहिँ धेरैजनालाई के ऊ लाग्दो रहेछ भने कार्ड लियो भने चाहिँ भिजामा प्रब्लम आउँछ कि, अनि त्यसपछि डिपेन्डेन्टहरूले क्रेडिट कार्ड लियो भने प्रब्लम हुन्छ कि, पाइँदैन कि, कार्ड भनेको नराम्रो कुरा हो कि के हो कि, किन पैसा धेरै लिन्छ कि भन्ने डर हुँदो रहेछ। त्यो डर हटाउनका लागि भिडियो बनाउन गइरहेको छु, अन्तिमसम्म हेर्नु होला है त। सुरुमा क्रेडिट कार्ड भनेको यति नेसेसरी कुरा हो विदेशको बसाइमा चाहिँ। नेपालमा हामीले क्रेडिट कार्ड प्रयोग नगर्ने भएको कारणले ला हरेक चाहिन्छ र कार्ड त चाहिँदैन होला, बनायो भने केही भिजामा केही हुने हो कि, भिजा भनेको त्यसरी बनाइँदैन। क्रेडिट कार्ड भनेको विदेशमा यति नेसेसरी कुरा हो कि हजुरले अनलाइन सपिङ गर्दा क्रेडिट कार्ड नभएसम्म मिल्दैन। अनि अर्को कुरा, हजुरले घरमै खानाहरू अर्डर गर्न चाहनुहुन्छ भने पनि क्रेडिट कार्ड चाहिन्छ नै। हजुरले केही पेमेन्ट गर्नुभयो भने क्रेडिट कार्ड चाहिन्छ। अनि सुपर मार्केटहरूमा यताउता गएर क्रेडिट कार्डको पेमेन्ट यति सजिलोसँग बनाइदिन्छ भने चाहिँ जस्ट वान टचले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। अनि अब अहिले त ट्रेनहरूमा पनि वान टचले गर्न सक्ने क्रेडिट कार्डहरू पनि बनाइसकेका छन्, क्रेडिट कार्डसँगै लिङ्क गरेर भनौँ न। धेरै फाइदाजनक कुरा हो क्रेडिट कार्ड भनेको, त्यसैले यो नराम्रो कुरा होइन। एउटा चाहिँ विदेशको बसाइमा नभई नहुने एउटा फन्डामेन्टल निड जस्तो भइसक्छ कि विदेशको यो बसोबसाइमा चाहिँ क्रेडिट कार्ड भनेको धेरै नै ठाउँमा चाहिन्छ। कुनै कम्पनीहरूमा चाहिँ क्रेडिट कार्ड नभएसम्म हामीले पेमेन्ट गर्न मिल्दैन, हजुरले जस्तै क्रेडिट कार्ड नभएसम्म चाहिँ मोबाइल युज गर्न मिल्दैन भन्ने पनि हुन्छ क्या। क्रेडिट कार्डको सिस्टम कस्तो हुन्छ भने अब सपोज मैले एउटा मोबाइल कम्पनीमा गएर सिम लिन लागेको छु।
अनि त्यो सिम कम्पनी, त्यो मोबाइल कम्पनीले के भन्यो भने हजुरको क्रेडिट कार्ड नभएसम्म हामीले दिन मिल्दैन भन्ने धेरै छन् मोबाइल कम्पनीहरू। त्यसैले हजुरको क्रेडिट कार्ड नभयो भने युज गर्न नपाइने सर्भिसहरू धेरै हुन्छ क्या। किनभने उनीहरूको र क्रेडिट कार्डको, उनीहरूले हाम्रो क्रेडिट कार्ड लाग्छ नि त, अनि लगेपछि तिनीहरूले महिनै पछि क्रेडिट कार्डबाट पैसा तान्ने हो क्या, हाम्रो ब्याङ्कबाट तान्दैन, क्रेडिट कार्डबाट पैसा तान्छ। क्रेडिट कार्डबाट पैसा तान्छ, उनीहरूलाई ढुक्क हुन्छ, किनकि हामीले पैसा नतिर्यो भने पनि उनीहरूले क्रेडिट कार्डबाट तान्न सक्छ पैसा। तर क्रेडिट कार्डले हाम्रो पैसा कहाँबाट तान्छ भने हाम्रो कोजाबाट काट्छ क्या, हाम्रो ब्याङ्क। त्यसैले क्रेडिट कार्ड बनाइसकेपछि हजुरले आफ्नो ब्याङ्क लिङ्क गर्नुपर्छ क्रेडिट कार्डमा। क्रेडिट कार्ड भनेको कस्तो हुन्छ भने मास्टर, भिजा भयो, जेसिबी कार्ड भयो, यस्तै यस्तै टाइपको धेरै कम्पनीहरू छ क्रेडिट कार्डको, धेरै युमे भने यिनी तिनवटा हुन्। अनि यस्तै यस्तै टाइपको क्रेडिट कार्ड कम्पनी हुन्छ। त्यो कम्पनीले चाहिँ हाम्रो चाहिँ कोजाबाट, हाम्रो पैसा भएको ब्याङ्कबाट चाहिँ पैसा काट्ने हो क्या। यहाँबाट क्रेडिट कार्डले काट्छ, बल्ल पछिबाट सुरुमा चाहिँ मोबाइल कम्पनीले चाहिँ यताबाट लिन्छ पैसा, यहाँ हाम्रो ब्याङ्कमा चाहिँ पैसा छ छैन खाइ केही हुँदैन क्या सुरुमा, यताबाट सबै बिल तिर्दिन्छ यो महिनाको, अनि यताबाट बल्ल पैसा काट्ने हो क्या। त्यसरी सिस्टम चलेको कारणले क्रेडिट कार्ड भएपछि ढुक्क हुन्छ कि कम्पनीहरूलाई चाहिँ, किनकि हामीले पेमेन्ट नगरे पनि उनीहरूलाई क्रेडिट कार्डले दिन्छ क्या पैसा, अनि लागेको पैसा चाहिँ हामीसँग क्रेडिट कार्डले लिन्छ क्या। त्यही भएर यो रोल खेल्ने भएको, बिचमा बसेर रोल खेल्ने भएको भएर क्रेडिट कार्ड कम्पनीले चाहिँ राम्रो मान्छेलाई मात्र क्रेडिट कार्ड दिन चाहिँ एकदमै आवश्यक पर्छ। अहिलेको सिस्टम बुझ्नुभयो? यति बुझ्नुभयो भने हजुरले बल्ल बुझ्नुहुन्छ कि ला मलाई क्रेडिट कार्ड किन दिएन भनेर चाहिँ किन नदिए होला भन्ने कुरा बुझ्न सक्नुहुन्छ कि। अहिलेसम्म विदेशीहरूले जापानिजहरूलाई झ्याप्पै दिन्छ कि, यहाँको मान्छेहरूले चाहिँ क्रेडिट कार्डमा पैसा नतिर्ने, हराउने, उ गर्ने भन्ने खासै हुँदैन। केही कोमारी गोतो भएर 1-2 महिनाको लागि क्रेडिट कार्ड रोकिएको थियो भने चाहिँ आफै फोन गरेर यस्तो यस्तो भएको थियो, त्यसैले क्रेडिट कार्ड रोकिएको थियो, प्लिज गरिदिनुहोस् भनेर आफै इनोसेन्ट बढी हुन्छ क्या। यहाँ चाहिँ मैले तिर्नुपर्ने पैसा नै हो क्या अरे, त्यसैले मैले तिर्छु भन्ने टाइपको हुन्छ भने विदेशीहरूले के गर्दो रहेछ, क्रेडिट कार्डबाट सपिङ गर्न मिल्छ क्या, सुई सुई सपिङ गर्यो, जति गर्न मिल्छ गर्यो, अनि त्यसपछि भागिदियो, विदेश गइदियो। अनि क्रेडिट कार्डले पैसा त्यहाँबाट काटिटा हुन्छ कम्पनीले, अब कम्पनीलाई दिनु पर्यो पैसा क्रेडिट कार्डले, तर अब ब्याङ्कबाट, हाम्रो ब्याङ्क ब्यालेन्सबाट पैसा काट्न खोज्दा ब्याङ्क ब्यालेन्समा पैसा छैन, क्रेडिट कार्डले के गर्नु पर्यो, आफैले बेहोर्नु पर्यो त्यो खर्च, घाटा गयो क्रेडिट कार्ड। त्यही भएर विदेशीहरूलाई क्रेडिट कार्ड दिनाले धेरै पटक सोच्नुपर्छ। ट्रस्टेड मान्छे भएन भने यसको हिस्ट्री हेरेर यसलाई चाहिँ मैले विश्वास गर्न सक्छु त, विदेशी हो भनेपछि एकैछिन आएर त्यसपछि विदेश फर्किहाल्ने मान्छे हो कि, अनि त्यसपछि केही भिजा क्यान्सल भएर गयो भने धेरै सपिङ गर्दै यस्तै नराम्रो काम गर्दै फर्किन्छ कि, अनि केही गर्छ कि भनेर ट्रस्ट नहुने कारणले मजाले चेक गरेर अनि बल्ल क्रेडिट कार्ड दिन्छ। त्यसैले मलाई क्रेडिट कार्ड दिएन अस्ति नैको पालि, त्यो पालि पनि दिएन भनेर हजुरले किन होला, ममा केही भएर हो कि भनेर सोच्नु पर्दैन। त्यो चाहिँ क्रेडिट कार्डले गर्नुपर्ने दायित्व हो, धेरैलाई टाइट तरिकाले चेक गर्छ, त्यसैले हजुरलाई पनि नदिएको होला, फेरि ट्राई गर्न सक्नुहुन्छ। उनीहरूले कसरी के हेर्छ भने जापानमा कहिले आएको हो, उनीहरूको यहाँ काम कतिको छ अनि कतिको इन्कम छ भनेर हेरेर दिने कुरा हो। हजुरले अहिले दिएन भने फेरि नेक्स्ट टाइम एप्लाई गर्नुभयो भने फेरि दिन सक्छ। त्यसैले त्यति साह्रो चिन्ताको विषय चाहिँ होइन यो। अरू अरू क्रेडिट कार्डले भन्दा राकुटेनले छिटो दिन्छ, विदेशीहरूलाई ट्रस्ट गर्छ अनि छिटो दिन्छ, अनि प्रोसेस इजी छ, अनलाइनबाटै एप्लाई गरेर झ्याप्प दिने टाइपको इसी भएको कारणले मैले चाहिँ एकदम असुसुमे गर्छु यो क्रेडिट कार्ड। एउटा कारण त्यो, अर्को कारण चाहिँ क्रेडिट कार्ड हजुरले युज गरे बापत पोइन्ट जम्मा भइरहेको छ, त्यो पोइन्ट चाहिँ राकुटेन पेबाट चाहिँ मजाले तिर्न मिल्छ धेरै पसलमा, कम्बिनीमा त अलमोस्टमा मिल्छ, अनि खुसुरिया भन्ने ड्रग स्टोरहरूमा धेरैमा मिल्छ, सुपर मार्केटहरूमा पनि मिल्ने भएको कारणले एकदम इजी एसेस छ कि जहाँ पनि प्रयोग गर्न मिल्ने टाइपको छ राकुटेनको कम्पनी चाहिँ। त्यही भएर मलाई चाहिँ एकदम सजिलो लाग्छ यो प्रयोग गर्न। मैले अब सुपर मार्केटमा गएर खाइमनो गरेँ, 2 मानको खाइमनो गरेँ भने लगभग 200 कि 200 होला पोइन्ट जम्मा हुन्छ, मेरो क्रेडिट कार्डको पोइन्ट मार्फत जम्मा हुन्छ, त्यो बसिरहेको छ त्यही। अनि त्यही सुपर मार्केटको मेरो पोइन्ट कार्ड छ भने त्यो पनि युज गर्न मिल्छ। यता 200 पोइन्ट जम्मा भयो, यता 200 पोइन्ट जम्मा भयो, 400 पोइन्ट जम्मा भयो मेरो। अनि त्यो पोइन्ट कार्ड त्यही सुपर मार्केटमा मात्रै युज हुन्छ भने क्रेडिट कार्डमा जम्मा भएको क्रेडिटको पोइन्ट चाहिँ जहाँ पनि प्रयोग गर्न मिल्छ। हजुरले त्यही क्रेडिट कार्डको बिल तिर्न पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि राकुटेनकै हजुरको मोबाइल कम्पनीमा मोबाइल लिनुभएको छ भने मोबाइलको बिल तिर्न पनि प्रयोग गर्न सकिन्छ। राकुटेनकै हजुरको डेङ्कीहरू के इलेक्ट्रिसिटीहरू, ग्यासहरू सबै गर्न मिल्ने कम्पनी भएको कारणले हजुरहरूले धेरै तरिकाले युज गर्न सक्नुहुन्छ। एकदम फ्लेक्जिबल छ क्या यो चाहिँ, धेरै टाइम कन्ज्युमिङ पनि छैन, उति बेला हुन्छ, छिटछिटै एप्लाई गऱ्यो उति बेला अब हजुरले एप्लाई गर्दा पनि छिटै हुन्छ।
अनि इङ्ग्लिसहरू भएको कारणले विदेशीहरूलाई पनि राम्रो सजिलो भयो। अनि विदेशी कस्टमरहरू टार्गेट गरेको कारणले छिटो दिन्छ विदेशीहरूलाई। त्यही भएर मैले एकदम ओसुसुमे गर्ने कारण राकुटेन कार्ड ओसुसुमे गर्ने कारण चाहिँ त्यही हो। अनि हजुरहरूले राकुटेन कम्पनी हो यस्तो हो भनेर भने नराम्रो केही होइन, भिजामा केही प्रब्लम आउँदैन, डिपेन्डेन्टले पनि मजाले एप्लाई गर्न मिल्छ, परिवारहरूले पनि एप्लाई गर्न मिल्छ, मजाको कार्ड हो यो चाहिँ, एकदम ट्रस्टेड कार्ड हो के जापानको चाहिँ। त्यसैले हजुरहरूले ढुक्क भएर एप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को कुरा रह्यो त हजुरले अब पोइन्ट कसरी पाउने त? एप्लाई गरिसक्नु भएको छ भने हजुरले पोइन्ट चाहिँ यत्तिकै दिँदैन क्या। पहिलो कुरा हजुरले एप्लाई गर्नुभयो, हजुरको हातमा क्रेडिट कार्ड आयो भने चाहिँ हजुरले पोइन्ट चेक गर्न मिल्नु पऱ्यो नि त। पोइन्ट चेक गर्नका लागि के गर्ने त? एउटा राकुटेन कादो भन्ने एप्लिकेसन छ अथवा राकुटेन ई नाबी भन्नेमा लगइन गर्न सक्नुहुन्छ क्या। ब्राउजरमा गएर राकुटेन ई नाबी भन्ने खोज्नुहोस् अनि हजुरको राकुटेनको आइडीले लगइन गर्न मिल्छ। त्यहाँ लगइन गर्नुभयो भने हजुरको सबै एसेस दिन्छ कि। यो पालिको क्याम्पेनमा चाहिँ अहिले त्यो जोकेन थिएन। योभन्दा पहिलाको क्याम्पेनमा के थियो भने राकुटेन ई नाबीमा लगइन गरेर सकिएपछि मात्र पोइन्ट दिन्छौँ है हामीले भन्ने जोकेन राखेको थियो कि। यो पालि थिएन, तर पनि स्टिल हजुरलाई एकदम बेनिफिट हुन्छ। हजुरले राकुटेन ई नाबीमा गएर लगइन गर्नु अनि हेर्नु हजुरको पोइन्ट कति आएको छ। अहिले चाहिँ थोरै थोरै 3-4 हजार पोइन्ट जति चाहिँ चुजो पोइन्ट भनेर भन्छ क्या। त्यो भनेको सकिँदैन कि हामीले भर्खरै युज नगरे पनि पछि पछि पनि प्रयोग गर्न मिल्ने। किकान गेन्ते भनेर दिएको चाहिँ यति महिनाको लागि छ, युज गर्यो भने गरेन भने सकिन्छ भन्ने पोइन्ट हुन्छ क्या। त्यसैले अनि हजुरहरूले आएको पोइन्ट चाहिँ छिटो छिटो प्रयोग गर्नुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ मैले भन्न बिर्सेछु, हजुरहरूले क्याम्पेन चलिरहेको बेलामा एप्लाई गर्नुभयो भने अलि चेकिङको प्रोसेस अलि सजिलो हुन्छ, अलि छिटो दिने चान्स बढी हुन्छ कि। त्यसैले हजुरहरूले क्याम्पेन चलेको बेलामा चाहिँ एप्लाई गर्नुभयो भने पैसा त अफकोर्स धेरै आउँछ क्याम्पेन चलेको बेलामा। अनि चाहिँ एकैजनालाई धेरैजनाले एकैचोटि एप्लाई गरेको भएर सबैलाई दिने भनेर क्याम्पेन चलाएको भएर छिटो पाउने चान्स थोरै हाई हुन्छ है त। सुरुमा हजुरले थोरै थोरै चाहिँ नसकिनेवाला पोइन्ट हुन्छ, त्यो त्यत्तिकै बसिरहेको हुन्छ, हजुरहरूले पोइन्ट युज गर्नुपर्छ। त्यो पोइन्ट चाहिँ कहाँ कहाँ युज गर्न मिल्छ? कम्पनीहरूमा यताउतामा चाहिँ बारकोड देखाउन मिल्छ क्या हजुरले त्यो राकुटेन इनाबीमा लगइन गर्नुभयो भने, अथवा हजुरको मोबाइलमा राकुटेन कादो भन्ने एप राख्नुभयो भने राकुटेन पोइन्ट क्लब भन्ने पनि छ, धेरै छन् यिनीहरूको, हजुरलाई जुन सजिलो लाग्छ त्यो गर्नु होला। राकुटेन पोइन्ट क्लबबाट चाहिँ पोइन्ट मात्रै हेर्न मिल्छ। राकुटेन कादो भयो भने चाहिँ हजुरले सबै क्रेडिट कार्डको इन्फर्मेसन पनि त्यहीबाट हेर्न मिल्छ। अनि त्यसपछि हजुरको क्युआर कोड पनि हुन्छ। पे गर्ने बेलामा चाहिँ राकुटेन पे दे ओनेगाइसिमास अथवा राकुटेन पोइन्टो बराइनी सिमास आर पे भन्छ के, आर पे गर्न मिल्ने ठाउँमा चाहिँ यसको पोइन्ट जहाँ पनि प्रयोग गर्न मिल्छ। कम्पनीहरूमा अलमोस्ट एभ्रिवेयर है, जहाँ पनि प्रयोग गर्न मिल्ने भयो। अनि हजुरले चाहिने एप्लिकेसन सुरुमा चाहिँ राकुटेन ई नाबीमा लगइन गर्नुहोस्। राकुटेन ई नाबीमा लगइन गरेर हजुरले हेर्नुहोस् कति पोइन्ट आइसक्यो, एउटा पोइन्ट आइसकेको छ। अब अर्को पोइन्ट पाउनको लागि हजुरले जोकेन के के छन् भने हजुरको मोबाइल, हजुरको कोजा के, हजुरको ब्याङ्क चाहिँ कनेक्ट भइसकेको हुनुपर्छ कि, अनि बल्ल पोइन्ट दिन्छु भनेर आधी पोइन्ट राखेको छ कि योपालि चाहिँ। धेरै पालि डिफ्रेन्ट डिफ्रेन्ट जोकेन हुन्छ। अर्को पालि क्याम्पेन ल्याउँदा चाहिँ यो यो गरेपछि बल्ल सबै पोइन्ट दिन्छौँ है भन्ने चाहिँ त्यो पालिको क्याम्पेन हेर्नुपर्छ। यो पालिको क्याम्पेनमा चाहिँ तर अलमोस्ट एभ्री क्याम्पेनमा चाहिँ जोकेन के के चाहिँ राख्छ नै भने एकचोटि युज गरेकै हुनुपर्छ। अनि त्यसपछि आफ्नो कोजा के, आफ्नो ब्याङ्क चाहिँ लिङ्क गरेको हुनुपर्छ भनेर भन्छ कि। ब्याङ्क लिङ्क नगरिकन पनि एप्लाई गर्नु मिल्छ कि, कार्ड पछिबाट चाहिँ लिङ्क गर्नुपर्छ है भन्ने सिस्टम हुन्छ यिनीहरूको। आउन साथ हजुरले गरिसक्नु भएको छैन भने ब्याङ्क लिङ्क गर्नुहोस्। अनि अर्को कुरा चाहिँ हजुरले एकचोटि प्रयोग गर्नुहोस् भनेर भन्छ क्या राकुटेन कार्डले। जति भए पनि कम्पनीमा गएर कादो दियो गाइसमास भन्ने अहिलेको कार्ड चाहिँ अलमोस्ट पी मात्र गरेर तिर्न मिल्छ, टच मात्रै गरेर हजुरको टच गर्न मिल्छ भने माथि चाहिँ टावरको चिन्ह हुन्छ क्या, अहिले आउने कार्ड सबैमा हुन्छ होला। अनि टच गर्नुभयो भने प्रयोग भइसक्यो, इचिएन भए पनि हुन्छ। कहिलेकाहीँ चाहिँ तिनचोटि प्रयोग गर्नुपर्छ भनेर जोकेन राखेको हुन्छ, त्यसैले एकचोटि प्रयोग गर्नुहोस्। अब यो कहिले हेर्नु भएको छ है हजुरहरूले भिडियो आएन भने चाहिँ तिनचोटि रहेछ क्यारे भनेर सम्झिनु होला, अथवा त्यति बेलाको क्याम्पेन चेक गर्नु होला जोकेन के छ भनेर। अनि तिनचोटि प्रयोग गर्नुहोस् भनेर सम्झिनुहोस् न त। क्रेडिट कार्ड जहाँ पनि प्रयोग गरिन्छ नि त, हामीले पैसा त जहाँ पनि युज गरिन्छ, कम्पनीमा युज गरिन्छ, कतै खाइमनु गर्न जाने ठाउँमा युज गरिन्छ, सुपर मार्केटमा गएर युज गरिन्छ, थोरै थोरै भए पनि हुन्छ, 1 रुपियाँ भए पनि हुन्छ, 10 रुपियाँ भए पनि हुन्छ, 100 रुपियाँ भए पनि हुन्छ, जति भए पनि हुन्छ क्रेडिट कार्डले पे गर्नुहोस् तिनचोटि भनेर सम्झिनुहोस् न। फेरि कहिलेकाहीँ फेरि एकचोटि मात्र भनेर त्यति बेलाको जोकेनमा तिनचोटि रहेछ भने फेरि आउँदैन, त्यसैले तिनचोटि क्रेडिट कार्ड युज गर्नुहोस्। अनि हजुरको ब्याङ्क लिङ्क गरिसक्नुहोस्। अनि अर्को कुरा चाहिँ हजुरले राकुटेन ई नाबीमा गएर चेक गर्नुहोस्।
त्यहाँ गएर हेर्नुभयो भने हजुरको पोइन्ट आएको छ कि छैन भनेर हुन्छ, थाहा हुन्छ। अनि हजुरको पोइन्ट कहिले सकिन्छ, यो महिनाभित्रमा पोइन्ट सकिन्छ भनेर हेर्नु मिल्छ। कि गाङगेन्ते पोइन्ट हो भनेर लेखेको हुन्छ, त्यहाँभित्र क्लिक गर्नुभयो भने यो महिना यति गतेसम्म सकिँदैछ पोइन्ट भनेर लेखेको हुन्छ। अनि हजुरहरूको पोइन्ट कहिलेसम्म बाँकी छ, कहिले कहाँ युज गर्ने हो भन्ने सबै देखाउन मिल्छ है त। I think मैले सबै इन्फर्मेसन दिइसकेँ जस्तो लाग्छ, कसरी युज गर्ने भन्ने कुरा। हजुरले त्यो पोइन्टलाई चाहिँ पोइन्ट तोबाराई गर्न मिल्छ कोम्बिनीहरूमा, कोम्बिनीहरू बाहेक हो भने चाहिँ त्यो पोइन्टलाई चाहिँ आरपेमा चेन्ज गर्नु मिल्छ के, राकुटेन पेमा चेन्ज गर्नु मिल्छ। राकुटेन पेको बारकोड हुन्छ, त्यो बारकोडबाट चाहिँ आरपे दे ओनेगाइसिमास अथवा राकुटेन पे दे ओनेगाइसिमास भनेर हजुरले राकुटेन पे युज गर्न थाल्न। यो आर भन्ने चिन्ह हजुरको के भन्छ तिर्ने ठाउँमा आर भन्ने चिन्ह देख्नुभयो भने त्यहाँ त्यहाँ युज गर्न मिल्छ है त। अझै पनि जान्नु भएन भने कमेन्ट गर्दै गर्नुहोला अनि फेसबुकमा मेसेज गर्दै गर्नुहोला। मेरो समय भएसम्म मैले थोरै थोरै रिप्लाई दिँदै जानेछु। अरू केही प्रश्न छ भने सोध्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। See you again.